अहिले सरकारले भ्रष्टाचारको फाइल खोल्ने र पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति अकुत धनको हिसाब किताब खोज्न थालेको छ। के अब मुलुकमा भ्रष्टहरूको अन्त्य हुँदैछ या सरकारले स्टन्ट गरिराखेको हो? के लाग्छ यहाँलाई?
अब मलाई चाहिँ के लाग्छ भने यो जुन आन्दोलन भयो त्यो आन्दोलनको मूल एजेन्डा भनेको सुशासन र भ्रष्टाचार नियन्त्रण हो।
हजुर हजुर
त सुशासन दिनको लागि त शासन व्यक्ति आउनु पर्यो अथवा चाहिँ पार्टी आउनु पर्यो, अहिले आयो। अब यिनीहरूले सुशासन कसरी दिन्छन् त्यो चाहिँ हेर्नु छ, किनभने सुशासन भनेको त सबैलाई कानुन बमोजिम मतलब के भने शासन व्यवस्था सञ्चालन गर्नु एउटा सुशासनको कुरो त्यो हो।
हजुर
कानुनी राज्यलाई मतलब के भने एउटा संस्थागत रूपमा चाहिँ विकास गर्नुलाई सुशासन भनिन्छ है।
हजुर
दोस्रो, अब भ्रष्टाचार नियन्त्रण भन्ने विषयमा चाहिँ नि अब यो वर्तमान प्रिभेल गरेको जो संविधान छ, जो कानुन छ, त्यसबाट चाहिँ नि मतलब के भने भ्रष्टाचारको ठ्याक्कै नियन्त्रण हुने अवस्था देखिन्न।
हजुर
यदि हो भने आजभन्दा अगाडिका पनि सरकारले धेरैचोटि भ्रष्टाचारका कुराहरू गरे, भ्रष्टाचार नियन्त्रणका कुराहरू गरे, त्यो नसक्नुको कारण के छ भने तपाईँको कानुन नै अलिकति आपसमा बाजिएको छ र कानुन अनुसार चाहिँ नि मतलब मान्छेलाई चाहिँ नि कारवाही गर्न चाहिँ धेरै गाह्रो छ। किन मौलिक अधिकारको कुरा आउँछ त्यहाँ, मतलब के भने मान्छेको चाहिँ सम्पत्ति आर्जन गर्ने चाहिँ मतलब कानुन छुट दिएको अवस्था आउँछ,
हजुर। व्यक्तिगत गोपनीयताका कुरा होला।
फेरि व्यक्तिगत गोपनीयताका कुराहरू आउँछन्, फेरि मतलब हाम्रो यो मतलब के भने पारिवारिक संरचना यस्तो छ जो चाहिँ नि मतलब के भने बाहिर निस्किँदै निस्किँदैन यस्ता इन्स एन्ड आउटहरू डिक्लेयर नगरेसम्म कि आफैले डिक्लेयर गर्नु पर्यो।
हजुर हजुर
त्यसैले फेरि नातागोताको कुरा आउँछ, नातागोता कुन चाहिँ नि नजिकको कुन चाहिँ टाढाको भन्ने कुरा पनि मतलब के राम्रो किसिमबाट क्लासिफाइड भइरहेको छैन ऐनमा। त्यसैले यी सबै ऐनलाई नै सिरानी राखेर काम गर्ने हो भने यो ऐनले कुनैलाई पनि कारवाही हुँदैन, कारवाही गरेको जस्तो देखाउँछन्, 10% होला पनि, तर 90% हुन्छ भन्ने मलाई विश्वास छैन वर्तमानको कानुनले है,
हजुर। भनेपछि हाम्रा चाहिँ कानुनी अल्झनहरू जुन खालका हडल्सहरू छन् ती सबैको चाहिँ अन्त्य नगरेसम्म साँच्चै सरकारले चाहेर पनि भ्रष्टहरूलाई ठेगान लाउन सकेन।
हुँदैन। अनि दोस्रो कुरा तपाईँले के बुझ्नु पर्यो भने भ्रष्टाचार विरुद्धको कुनै पनि मुद्दा गर्यो भने तपाईँको सरकारवादी मुद्दा हुन्छ है।
हजुर हजुर
यो क्राइम हो, सरकारले मुद्दा दायर गर्न, व्यक्तिले मुद्दा दायर गर्न पाउँदैन, पार्टीले मुद्दा दायर गर्न पाउँदैन, सांसदहरूले मुद्दा दायर गर्न पाउँदैनन्, सरकार स्वयंले गर्नुपर्छ।
हजुर
सरकारमा दुईटा चाहिँ निकाय छ, एउटा चाहिँ निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ जो सरकारभन्दा अलग आयोग छ, त्यसले चाहिँ नि मतलब मुद्दा दायर गर्न सक्छ अनुसन्धान गरेर तरिका गरेर।
हजुर
यता चाहिँ तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण छ, अब त्यो यति कमजोर छ त्यो चाहिँ नि ऐन, अब जसले आज सम्पत्ति शुद्धिकरण ऐन आएको 64 सालमा, आज यत्रो वर्ष भइसक्यो, 12, 14, 15 वर्ष भइसक्यो, अहिलेसम्म प्रभावकारी रूपमा कुनै पनि मतलब कारवाही गरेका छैन भने अब त्यही ऐनले गर्छ भने कसरी विश्वास गर्ने?
हजुर। जस्तै हाम्रो कानुनी कुराहरू भन्दा पनि त्यहाँ पुग्ने नेतृत्वको नियतका कुराहरू र राजनीतिक छत्रछायाकै कारणले पनि त हाम्रा संवैधानिक अङ्गहरू, न्यायिक अङ्गहरू त्यो निरूपण गर्न नसकेको पनि त होला नि सर। यो मूलत राजनीतिको छायाले नै यो प्रभाव परेको हो भनेर भन्छ नि मान्छेहरू।
होइन, निरूपण होइन, ठिक छ, होइन निरूपण गर्न त तपाईँको कानुनले चाहिँ नि प्रिभेल कानुनले त्यसलाई सपोर्ट गरेको हुनु पऱ्यो के, नत्र त कानुनको छिद्र हुन्छ, एकतिरबाट अर्को चाहिँ मतलब माने लगाइदिन्छ, अर्कोतिरबाट अर्को मान्छे फुत्किहाल्छ।
हजुर
हेर्नुहोस् त अहिले के भने दण्डहीनताको यो त वातावरणमा बनेको चाहिँ तपाईँको चाहिँ नि यो कानुन छ होइन।
हजुर
एउटा तपाईँलाई एक्जाम्पल लिउँ, एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मैले त धेरै लामो समयदेखि काम गरेको भ्रष्टाचार विरुद्धमा, 2027 साल भने ठ्याक्कै 55 वर्ष भयो हेर्नुहोस् है।
हजुर हजुर
सुरुको अख्तियार 2033 सालमा अख्तियार आउँदा पनि मैले धेरै काम गरेँ।
हजुर
47 सालमा चाहिँ मतलब के भने 48 सालमा अख्तियार आउँदा पनि मैले धेरै काम गरेँ होइन। र अख्तियारले चाहिँ मतलब के भनेदेखि तपाईँको पुनरावेदन दिने अधिकारसम्म थिएन, मैले सर्वोच्चमा गएर त्यसलाई चाहिँ पुनरावेदन दिने अधिकार मतलब मैले प्राप्त गराइदिएको अख्तियार आफैलाई भने यस्तो किसिमको कानुन छ कि यहाँ।
हजुर
अब अख्तियारमा भएको कानुन ठिक ठिकै थियो 48 सालकोमा, अहिले आएर चाहिँ तपाईँको 72 सालको चाहिँ संविधानले अख्तियारलाई खुम्च्याइदियो।
हजुर
अख्तियारलाई कसरी खुम्च्याइदियो भनेको भ्रष्टाचार भनेको एकदम प्रमाणिक रूपमा गरेकोलाई मात्र भ्रष्टाचार पर्ने। अब त्यहाँ के थियो भने पुरानोमा अनुचित कार्य गरेको पनि भ्रष्टाचार ठहर हुन्छ भन्ने थियो।
हजुर
उचित र अनुचित, कुनै पनि पदाधिकारीले उचित काम गर्नुपर्छ, तर अनुचित गर्यो भने भ्रष्टाचार ठहर हुन्थ्यो कि पहिलेको कानुनमा, 48 सालको कानुनमा।
हजुर।
तर अहिले आएर चाहिँ तपाईँको 72 सालको चाहिँ संविधानले खुम्च्याएर चाहिँ त्यो तपाईँको डमी मात्रै बनाइदियो कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई। अनि अनुचित काम गरेको चाहिँ नि मतलब भन्ने एउटा शब्द निकालिदिँदाखेरि सारा चाहिँ अख्तियारको चाहिँ अधिकार चाहिँ समाप्त भयो है।
भनेपछि हजुरले भने जस्तो यो डमी मात्रै हो, त्यसकारण यसले केही गर्न सक्दैन, अर्थात् यो दारा निकालेको बाघ हो, यसले केही गर्न सक्दैन।
अहिले त्यो बाघ डाँडा निकालेको बाघ राखेर त तपाईँको चाहिँ लुटिरहेको थियो त काङ्ग्रेस कम्युनिस्टले, होइन?
हजुर हजुर हजुर
काङ्ग्रेस कम्युनिस्ट माओवादी सबैले लुटे नि, मधेसवादी कसले लुटेन भन्नुहोस् न।
हजुर
हामीले हेर्दा हेर्दै हरेक चाहिँ नि सांसदको, हरेक चाहिँ सभापतिको, हरेक मेयरको घर काठमाडौँ कसरी बन्यो?
हजुर
बिचौलियाहरू तपाईँको फुटपाथमा चाहिँ मतलब के हिँड्थे, साइकल एउटा चढ्न सक्दैन थिए होइन, करोडौँ करोडको गाडी लिएर चाहिँ मतलब के भने हिँडेर 5 स्टार होटल यहीँ हाम्रो अगाडि मान्छेले खोल्थे।
हजुर हो।
के गर्नुहुन्छ अब? कानुनले त्यो उसलाई मतलब सेभ गरेको छ, कानुनले रक्षा गरेको छ, मुद्दा पर्छ क्लिन चिट दिन्छ
भनेपछि हाम्रो कानुनले भ्रष्टहरूलाई नै संरक्षण गरेको छ भनेर भन्यो भने यो अत्यन्तै उपयुक्त हो।
एकदम। होइन, सबैलाई थाहा छ भरत जङ्गम चाहिँ भ्रष्टाचार विरुद्धमा लडेको 55 वर्ष भयो भन्नुहोस् न, पञ्चायती टाइमदेखि लडेको।
हजुर
अनि कुन कुन समयमा कसै कसरी कानुन बनाउँछन्, कसै कसरी मेनिपुलेसन गर्छन्, कसै कसरी मान्छे धनी हुन्छन् त मेरा आँखा अगाडि छन् नि त, होइन?
हजुर हजुर
तपाईँको म त तपाईँको अहिले 79 वर्षको भएँ, आज 60 वर्ष अगाडिदेखिको मेरो आँखा अगाडि रमिता त मैले देखिरहेको छु नि,
हजुर।
होइन?
जीवन त के हो यथार्थ कुरो, यहाँलाई धेरै कुरो अनुभव छ, जानकारी छ।
हो, त्यसैले अहिलेको चाहिँ यो रवैया हो, देखावा हो।
हजुर
अब यो सरकारले राम्रो गरोस् भन्ने मेरो नि इच्छा छ, होइन? फेरि अब सरकारलाई पनि म्यान्डेट के आएको छ भने सुशासन र भ्रष्टाचार नियन्त्रण, होइन?
हजुर
सुशासन र भ्रष्टाचार नियन्त्रण भन्ने बित्तिकै त मूल कुरो सुशासनलाई कानुन बलियो बनाइदिनु पर्यो, भ्रष्टाचार नियन्त्रणलाई पनि मतलब सार्थकता साथ मतलब के भने कारवाही हुन सक्ने अवस्था सिर्जना गर्नु पर्यो।
हजुर
त्यो त कानुनै हो।
हजुर। भरत सर, जस्तै अब यहाँनिर अब सरकारले, बालेन सरकारले पहिलो कदम चाहिँ के के कुरामा चाहिँ प्राथमिकताका साथ काम गर्न सक्यो भने साँच्चै जनताले दिएको जुन अभिमतको एउटा व्यवहारमा देखिन सक्छ, के के कुरामा सुधार्नु पर्यो?
अहिलेको चाहिँ नि कानुनले गर्नै सक्दैन। अब सबभन्दा पहिले त उनीहरूले मतलब यो शासन व्यवस्थालाई कानुनी रूप दिनु पर्यो कि अहिलेसम्म तपाईँको पुरानै कानुनले गर्दाखेरि त्यो कानुन चाहिँ लङ्गडो छ अथवा त्यो कानुन सक्षम छैन, जो उनीहरूले चाहेको छ नि त्यो हुन सक्दैन है।
हजुर हजुर
अब त्यसको लागि के छ भने तपाईँको अब उनीहरूले संविधान संशोधन गर्न सक्दैनन्। कुनै ऐन ल्यायो भने ऐनद्वारा चाहिँ मतलब के भने नचाहिने कुरो गर्नु, त्यो ऐन पनि काटिन्छ फेरि संविधानसँग बाजियो भने हेर्नुहोस्, ल्याएर मात्रै हुँदैन।
हजुर
त्यसैले बडो बुद्धिमत्तापूर्ण तरिकाले चाहिँ नि कार्य गर्नुपर्छ। अब भ्रष्टाचार विरुद्धमा जुन कारवाही गर्छु भनेर अहिले अनाउन्स गरेको छ, त्यो चाहिँ नि मतलब के भने पूर्व प्रधानमन्त्रीहरू अनि प्रचण्डजीको छोरी आदि त्यहाँको नाउँहरू भरेर निस्क्यो, मलाई खुसी लाग्यो।
हजुर हजुर।
तर त्यो ऐन नै यति कमजोर छ, यति कमजोर छ कि त्यो ऐनको हिसाब गर्ने तरिका पनि ठिक छैन। त्यो ऐनले चाहिँ नि मतलब के भने जुन किसिमको मुद्दा लाग्छ त्यो गएर सफाइ भइदिन्छ भने उसको क्लिन चिट हुन्छ झन्।
भनेपछि यहाँ त 18 करोड चाहिँ भ्रष्टाचार गर्ने माधव नेपालहरू 25 लाख तिरेर निस्किने जुन स्थिति छ।
अनि ल देखो, यो कानुनले त्यसरी गर्छ, त्यसरी चाहिँ संरक्षण गरिरहेको छ कि सबैलाई, अनि कोही पनि डराउँदैन।
हजुर।
हेर्नुहोस्
त्यसकारण चाहिँ मानिसहरू त धरुरी राख्ने निस्किहाल्छ, के नै हुन्छ भन्ने छ, त्यसकारण डराउनु स्थिति नै छैन।
के हुन्छ भन्नुहोस् त, कुरै छैन। अब भोलि त्यो विजय भट्ट भन्नेलाई समात्ने भएर, दिपक भट्ट भन्नेलाई समात्ने भएर पेपरमा आएको छ।
दिपक भट्ट। हजुर।
अब त्यो के पनि हात्ती आयो आयो फुस्सा हुन्छ होइन उयो
भनेपछि पहिलो चाहिँ यो सरकारले हतियार चाहिँ बलियो बनाउनु पर्यो। त्यो हतियार भनेको संविधानमा भएका केही त्यस्ता व्यवधान र कानुनहरूलाई चाहिँ तत्काल चाहिँ संशोधन गरेर मात्रै।
हो। अहिले त्यसलाई चाहिँ होइन, त्यसलाई प्रयोगमा ल्याउनु पर्यो उनीहरूले। अब मतलब भनौँ न, कानुनी सल्लाह लिनु पर्यो, कानुनका ज्ञाताहरू धेरै छन्, उनीहरूको पार्टीमा नि होलान्, उनीहरूको आफ्नो पक्षमा नि होलान्, तर उनीहरूले चाहिँ अहिले तत्काल चाहिँ कानुनी राय सल्लाह लिएर गरे जस्तो लागेन।
हजुर हजुर
अब केपीजीलाई चाहिँ मतलब के भनेदेखि सार्वजनिक भएको छैन के अरे कार्की आयोगको चाहिँ नि रिपोर्ट, केपीजीलाई चाहिँ मतलब कार्की आयोगको रिपोर्टमा चाहिँ समात्न मिल्छ?
हजुर हजुर
पारदर्शी हुनु परेन।
हजुर हजुर
त्यसैले अब केपीलाई समात्दाखेरि चाहिँ तपाईँको कुन कानुन अन्तर्गत समात्यो त भन्दाखेरि उसले ज्यान लियो, कसले केपीले कसरी ज्यान लिन्छ? उसको हात बन्दुक छ र उसले खुकुरी चलाएको छ र कसैले ज्यान लिन?
हजुर
यस्ता यस्ता कमी कमजोरीहरू छन् जो कानुनले संरक्षण गर्छ के। अब भोलि कानुनले संरक्षण गर्ने काम किन चाहिँ यिनीहरू मतलब हतारिएर गरे?
हजुर।
त्यसरी हतारिनु हुँदैन साथीले।
भनेपछि सरकारले अलिकति धैर्यता गर्नु पर्यो, संयमता अपनाउनु पर्यो, संविधान कानुनमा के के कुरा छन् त्यसको अलि लेखाजोखा गरेर मात्रै आफ्नो प्रक्रिया अघि बढाउनु पर्यो भन्ने यहाँको सल्लाह।
अनि बलियो कानुन बलियो हो। अब अहिले साँच्ची नै काम गर्ने हो भने अब हामी मतलब अनुभवी मान्छेसँग नि सल्लाह लिनुपर्छ।
हजुर
जस्तो तपाईँलाई अहिले म सल्लाह दिन्छु, ओपन सल्लाह दिन्छु नि, होइन त?
हजुर
रेडियोको माध्यमद्वारा, टिभीको माध्यमद्वारा सल्लाह दिएपछि बालेनका मान्छेले पनि सुन्लान्, कानुनविदले पनि सुन्लान्, एक्टिभिस्टहरूले पनि सुन्लान्, होइन, शुभचिन्तकहरूले पनि सुन्लान्, देश बचाउँ भन्ने भावना भएका मान्छेले सुन्लान्।
हजुर
यसमा के के छ भने तपाईँको यो नयाँ किसिमबाट म्यान्डेट पाएको, 2/3 मत पाएको जनताको ठुलो एक्सपेक्टेसन छ यो सरकारप्रति, होइन?
हजुर।
अब पुरानै चाहिँ ऐनद्वारा गऱ्यो भने त पुरानै काम भइहाल्छ नि, नयाँ काम कहाँ हुन्छ हुन सक्छ?
सरकार नयाँ, ऐन चाहिँ पुराना।
पुरानो अनि हुँदै हुँदैन नि। अनि ऐन भन्दा बढी गऱ्यो भने जङ्गबहादुर भनेर भोलि टायर बाल्न थालिहाल्छन्, होइन?
हजुर हजुर
त्यसैले तरिकाले काम गरेका छैनन्। तरिकाले काम कसरी गर्नुपर्छ भने अब तपाईँलाई यो छोटो समयमा नि बताइदिउँ म। तरिकाले चाहिँ कसरी काम गर्नुपर्छ भने यो चाहिँ नि अवस्थालाई पहिले कार्की आयोगको चाहिँ नि जुन रिपोर्ट छ त्यो सार्वजनिक गर्नु पर्यो, ओन गर्नु पर्यो र सरकारी वेबसाइटमा राखिदिनु पर्यो।
हजुर
त्यसले अरूले पनि सल्लाह गर्छन्, सल्लाह दिन्छन्।
हजुर
2 जना या 3 जनालाई मात्र कारवाही गर्नु भनेर लेखा छ भन्ने हामीले सुनेका छौँ, होइन?
हजुर
कार्की आयोगले फेरि मतलब 3 जनालाई मात्रै ज्यान सम्बन्धी मुद्दा चलाउनु भनेर चाहिँ भन्नै सक्दैन।
हजुर
उसले भन्यो भने किन भन्यो भनेर चाहिँ त्यो मतलब निर्णयमा त सरकार पुग्नु पर्यो नि। कसरी ज्यान सम्बन्धी मुद्दा हुन्छ? ज्यान सम्बन्धी मुद्दा भनेर त एउटाले अर्कोलाई गएर ज्यान लिने काम गर्यो।
हजुर
एउटा व्यक्तिले अर्को व्यक्तिले ज्यान मारा भने के हो? समुदाय ज्यान मारा हुँदैन, सरकार ज्यान मारा हुँदैन, व्यक्ति ज्यान मारा हुन्छ।
हजुर। व्यक्ति ज्यानमा हुन्छ।
त्यो व्यक्ति ज्यान मारा भएपछि त व्यक्तिले गएर हान्या हुनु पर्यो नि त।
हुन्छ सर। हजुर हुन्छ सर, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्यसैले यस्ता।